औपचारिक कार्यक्रमलाई सुरु गर्न अनुमति चाहन्छु। हामी सङ्घीय शिक्षा ऐन प्राप्त गर्ने सुनौलो अवसरमा छौँ। लगभग 52-53 वर्षपछि हामीले सङ्घीय शिक्षा ऐन पाउँदैछौँ। हामी दीपावलीको तयारीमा पनि हुनुपर्ने अवस्था छ। तर सँगसँगै शिक्षा ऐन जारी हुँदाखेरि निजी र सामुदायिक भनेर फरक कुरा गरेर निजी लगानीलाई हतोत्साहित गर्ने गरी शिक्षा ऐन जारी हुने तयारी भइरहेको सन्दर्भमा यो कुराको जानकारी जनजनमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हामीलाई थाहा छ, हामीले शिक्षाका क्षेत्रमा धेरै राम्रा कामहरू गरेका छौँ, तर गरेका कामहरूलाई हामीले स्थापित गर्न सकेको सकेनौँ भन्ने कुरा हाम्रो प्रमुख चुनौती हो। त्यसैले हामीले गरेका कुराहरूलाई राज्यले पनि चौथो अङ्गको रूपमा स्वीकारेको र हामीले पनि शिक्षा र सञ्चारको चाहिँ अनुन्याश्रित सम्बन्ध हुनुपर्छ भन्ने धारणाका साथ हामीले गरेका कामहरू जनजनमा पुर्याउनका लागि हामीले आजको यस पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। हाम्रो यो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न सञ्चार माध्यमबाट यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरूलाई सर्वप्रथम म आजको यस कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनका लागि नेशनल प्याब्सनका केन्द्रीय अध्यक्ष श्री सुभाष नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यो मञ्चमा नेशनल प्याब्सन भन्ने सङ्गठनका तर्फबाट बोल्ने यो हैसियत, यो पोडियममा आएर बोल्नका लागि जुन वातावरण बनाइदिनु भयो, यो संस्था जन्माएर जुन किसिमको सहज गरिदिनु भयो, आदरणीय संस्थापक अध्यक्ष बसन्त बहादुर श्रेष्ठलाई आजको यस कार्यक्रममा आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक सदस्य शरणरत्न स्थापित सरलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको क्रमलाई लामो गर्दिनँ, सबै सरहरूलाई सम्बोधन गर्छु। आफ्नो ठाउँमा बस्दिनका लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। नेशनल प्याब्सन केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश समितिका साथीहरू, जिल्ला समितिका साथीहरू, नगर समितिका सबै साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशेष निमन्त्रणामा डिएबी स्कुलबाट अनिल केडिया सर आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्कृति इन्टरनेसनल स्कुलबाट दीप्ति म्याम आउनु भएको छ, दीप्ति आचार्य म्याम, उहाँलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे स्कुलबाट डाक्टर विनोद सर आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु।
भएन, क्लियर त भइसक्यो।
धन्यवाद सबैजनालाई। अब यसपछि ढिलो नगरिकन म स्वागत मन्तव्यतर्फ जान्छु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनका लागि नेशनल प्याब्सन केन्द्रीय समितिका उपाध्यक्ष श्री विष्णु पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु।
नेशनल प्याब्सन केन्द्रीय समितिद्वारा आयोजित यो पत्रकार सम्मेलनका सभापति तथा नेशनल प्याब्सनका राष्ट्रिय अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यू, नेशनल प्याब्सनका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदेश, जिल्ला र पालिकाका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित संस्थापक प्रिन्सिपलज्यूहरू, शिक्षाविदहरू र आजको कार्यक्रमलाई अर्थपूर्ण बनाउनुको निमित्त उपस्थित हुनुभएका श्रद्धेय पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई नेशनल प्याब्सन केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। शिक्षा समाजको मेरुदण्ड हो। संसार परिवर्तन गर्ने मुख्य वस्तु पनि शिक्षा नै हो। त्यो विषयलाई हामीले मनन गरेर निजी शैक्षिक संस्थाहरू चलाएका हौँ र नेशनल प्याब्सनमा आबद्ध थुप्रै विद्यालयहरूले शिक्षामा गुणस्तर कायम गर्दै अगाडि बढेको तथ्य तपाईँ हाम्रो सामु प्रष्ट छ। हामी समय सापेक्ष परिष्कृत परिमार्जित हुँदै गयौँ, विश्वको शिक्षाको स्तरलाई बुझ्दै गयौँ र सोही अनुरूप हाम्रा गतिविधिहरू गर्दै गयौँ र नेपाललाई पनि एउटा उत्कृष्ट शैक्षिक गन्तव्य बनाउन सकिन्छ भन्ने ध्येयका साथ हामी अगाडि बढ्यौँ। त्यो कुरा सर्वविदितै छ र 2028 सालमा बनेको शिक्षा ऐनले हामीलाई गमन गर्दै गर्दाखेरि यत्तिका लामो समयसम्म त्यसमा परिमार्जन नहुनु, सङ्घीय शिक्षा ऐन बेलैमा जारी नहुनु जस्ता कुराले हामी बेला बेलामा पीडित बनिरहेको सन्दर्भ यहाँहरू सबैलाई थाहा छ। हामीले आफूले लगानी गरेका छौँ, मेहनत गरेका छौँ, हामीले समय दिएका छौँ, पैसा लगाएका छौँ, उमेर लगाएका छौँ। सारा कुरा गर्दाखेरि पनि राज्यबाट उचित मूल्याङ्कन नभएको देख्दाखेरि हामी दुखित पनि छौँ। र अब चाँडै नै सङ्घीय शिक्षा ऐन आउँदैछ। त्यो सङ्घीय शिक्षा ऐन आउँदै गर्दाखेरि हामी पनि त्यसमा सरिक हुन चाहन्छौँ, हाम्रा भावनाहरू पनि त्यसमा राख्न चाहन्छौँ। स्वाभाविक रूपमा ऐन हाम्रा लागि आउँछ भने त्यो चाहिँ कार्यान्वयन हुने दिशामा आउनुपर्छ। हाम्रो सहभागिता बिना हामीले चाहिँ त्यसमा सहभागिता नजनाइकन, हाम्रा भावनाहरू नसमेटिकन, हाम्रा विद्यालयहरूका सुख दुःख त्यसमा नसमेटिकन ऐन जारी हुँदाखेरि त्यो मान्य नहुन पनि सक्छ। हामी ऐनको विरोधी होइनौँ, ऐन छिटै आओस् भन्ने पक्षमा छौँ, तर त्यसमा ल्याइएका प्रावधानहरू 15% छात्रवृत्तिका कुराहरू छन्। हाम्रा विद्यालयमा पढेका विद्यार्थीहरूले, छात्रवृत्तिमा पढेका विद्यार्थीहरूले अरू उच्च शिक्षालयहरूमा जाँदाखेरि छात्रवृत्ति नपाएका कुराहरू छन्। यी विविध विषयलाई समेटेर आजको यो पत्रकार सम्मेलन गरिएको छ। यसमा थप कुराहरू अध्यक्षज्यूले प्रश्न पार्नुहुनेछ। तपाईँहरूले यो बिहानको समय दिएर यहाँ आउनुभएको छ। विशेष गरिकन पत्रकार मित्रहरूलाई हाम्रो सन्देशहरू सरकार र जनस्तरमा सकारात्मक ढङ्गले प्रेषित गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै पत्रकार बन्धुहरू र सबै शिक्षाविदहरूलाई हार्दिक स्वागत नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। सम्मेलनको औचित्यमाथि प्रकाश पार्नका लागि हाम्रो यस नेशनल प्याब्सन केन्द्रीय समितिका अध्यक्ष श्री सुभाष न्यौपानेज्यू आउँदै हुनुहुन्छ। म फेरि पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी छोटो कार्यक्रममा छौँ, नहडबडाइकन हल्ला नगरिकन बस्दिनका लागि। हुन त यो मैले भन्न त्यति प्रिय हुन्थेन, तर हामी सबैले बुझ्नुपर्ने कुरा हो। बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसैले म हृदयदेखि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हवस्, कृपया शान्त भएर सुनिदिनका लागि हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनका लागि ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद महासचिवज्यू। आवाज सुनिया छ? सुनिन्छ आवाज? हेलो हेलो, यतै हो, सुनिया छ है? धन्यवाद महासचिवज्यू। नेशनल प्याब्सन केन्द्रीय समितिद्वारा आयोजित पत्रकार सम्मेलन हामी आयोजना गरिरहेछौँ। यसमा हाम्रो संस्थापक अध्यक्षज्यू बसन्तबहादुर श्रेष्ठ, त्यस्तै संस्थापक सदस्य शरण रत्न स्थापित र आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर व्यस्तताका बावजुद पनि विभिन्न मिडियाबाट सञ्चारकर्मी मित्रहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूप्रति पनि म आभार व्यक्त गर्छु। त्यस्तै गरी केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू, पालिकाका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू र प्रदेशका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शिक्षाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेशनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर निकै ठुलो सङ्ख्यामा मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूप्रति फेरि पनि म हृदयदेखि आभार व्यक्त गर्छु। र अहिले सङ्घीय शिक्षा ऐनको हामी प्रतीक्षामा छौँ। झन्डै आधा शताब्दीको इतिहास बोकेको निजी विद्यालय धेरै आरोह र अवरोह पार गर्दै आज हामी यो अवस्थामा आइपुगेका छौँ र झन्डै 54 वर्षपछि प्रतीक्षारत सङ्घीय शिक्षा ऐन अब विभेदकारी आउँदैन, समग्र शिक्षाको स्तर उन्नतिको लागि आउँछ भन्ने जुन किसिमको प्रतीक्षा हामीले गरेका थियौँ र अझै पनि अलिकता हामी विद्यालय सञ्चालकहरूलाई निरुत्साहित बनाउने हिसाबले मस्यौदाहरू तयार भइसकेको र शिक्षाको उपसमितिले तयार गरेर मूल समितिलाई बुझाइसकेको भन्ने कुरा अगाडि आइरहेछ र हामीले धेरै प्रयास पनि गर्यौँ र एकपटक हामीलाई यो अवसर पनि शिक्षा उपसमितिले दिनुभएको थियो र हामीले आफ्ना कुराहरू सबै कुराहरू जानकारी पनि गराएका थियौँ। निजी विद्यालयहरू कसरी सञ्चालनमा छ भन्ने कुराको जानकारी पनि हामीले गराएका थियौँ। अब विविध यो खालका समस्याहरू छन् र अहिले यस्तो विषम परिस्थितिमा हामी छौँ। अप्ठ्यारा नियमहरू ल्याएर हामीलाई निरुत्साहित गर्ने खालले जुन नेपाल सरकार अहिले गइराखेको छ, यसको विरुद्धमा यो पत्रकार सम्मेलन गरिएको हो। म सञ्चारकर्मी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सूचनालाई तपाईहरू सम्प्रेषित गरिदिनुहोस्। निजी विद्यालयको यो झन्डै आधा शताब्दीको यो इतिहासमा निजी विद्यालयले गरेको कन्ट्रिब्युसन शिक्षा क्षेत्रमा, यसले तयार गरेको जनशक्ति, विश्व बजारमा बिक्न सक्ने जनशक्ति जुन ग्लोबल सिटिजन तयार गर्यो, यो राम्रो गर्नुको अभिशाप अहिले हामीलाई हेर्ने दृष्टिकोण फरक खालको छ। राम्रो गर्नु पनि एउटा अभिशाप बनेको हामीले महसुस गरेका छौँ। अब यो विषयमा तपाईहरूको म अलिकति विशेष ध्यान केन्द्रित पनि गर्न चाहन्छु र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने अहिलेसम्म निजी विद्यालयले के गर्यो त, यसको कन्ट्रिब्युसन के रह्यो भन्ने विषयमा तपाईहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। सरकारी तथ्याङ्कमा कमी देखिए तापनि हालको निजी विद्यालयको सङ्ख्या अहिले 10,000 इसिडी समेत 10,000को सङ्ख्यामा रहेको छ र यो लगभग लगभग 10,000को सङ्ख्यामा अहिले प्राइभेट स्कुलहरू अल ओभर the country रहेको हामीलाई जानकारीमा छ। झन्डै 2,50,000 शिक्षक कर्मचारीले रोजगार पाएको र आश्रित परिवार झन्डै 10 लाख यो अन्तर्गत रहेको, झन्डै 55% महिला शिक्षक कर्मचारीले यसमा रोजगारी पाएको, सायद कुनै पनि अर्को क्षेत्र छैन 55% महिलाले रोजगारी पाएको। विद्यालय शिक्षामा झन्डै 34% क्षेत्र ओगटेको निजी विद्यालयमा 30 लाख विद्यार्थीहरू अहिले अध्ययनरत छन् र झन्डै 3 लाख जेहेन्दार सीमान्तकृत गरिब विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति अन्तर्गत निशुल्क पढ्न पाएको निजी विद्यालयहरूमा त्यो हामीसँग तथ्याङ्क छ। झन्डै 8 खरबभन्दा माथि निजी विद्यालयहरूमा लगानी भइसकेको छ र 86 देखि झन्डै 92% सम्म सफलताको परिणाम हामीले रिजल्ट जुन दिन सकेका छौँ, एसईको रिजल्ट दिन सफल भएका छौँ। गुणस्तरीय शिक्षामा विश्वास जित्न हामी सफल भएका छौँ। ग्लोबल सिटिजन र विश्व बजारमा बिक्न सक्ने जनशक्ति दिन हामी सफल भएका छौँ। नेपालको सन्दर्भमा चाहे तपाईँ मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, IT सेक्टरमा हामीले राम्रो र दक्ष जनशक्ति दिन सफल भएका छौँ। विद्यालय शिक्षामा विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई रोक्न सफल भई अरबौं रुपैयाँ विदेश जानबाट रोकेका छौँ। राज्य कोषको नियमित आम्दानीको स्रोतमा नेपालको सन्दर्भमा निजी विद्यालय चौथो बलियो स्रोतको रूपमा स्थापित भई ट्याक्सको रूपमा राज्य कोषमा अरबौं रुपैयाँ जम्मा गर्न सफल भएको छ। हामी चौथो स्रोतको रूपमा हामी रहेका छौँ। निजी लगानीबाट सञ्चालित विद्यालय भएकाले शिक्षामा राज्य कोषको ठूलो रकम बचत गर्न हामी सफल भएका छौँ। समय सापेक्ष शिक्षामा जोड दिएकाले शिक्षामा विश्वासको वातावरण बनाउन हामी सफल भएका छौँ। यो निजी विद्यालयहरूको अहिलेसम्मको यो 50 वर्षभन्दा माथिको इतिहासमा हामीले गरेको कन्ट्रिब्युसन रह्यो। र अब तपाईँहरूलाई अलिकति मैले के अनुरोध पनि गर्न चाहन्छु भने यहाँ निकै संविधानका कुरा पनि गरिन्छ। संविधानको प्रस्तावनामै के उल्लेख गरेका छ भने तपाईँको कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनेर प्रष्ट त्यहाँ उल्लेख छ। संविधानको मूल कानुन 1 मा के छ भने यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर प्रष्ट लेखेका छ। स्वतन्त्रताको हक दफा 17 मा स्वतन्त्रताको हक छ। उपदफा 2 को च मा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता संविधानले हामीलाई दिएको छ। दफा 25 मा सम्पत्तिको हक, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेच बिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक पनि हुनेछ भनेको छ। र शिक्षा सम्बन्धी हक पनि छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक पनि हुनेछ भनेको छ। र प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक भनेर त्यो उल्लेख गरेको छ संविधानमा। त्यसको अपव्याख्या भएको हामीले बुझेका छौँ। राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू जहिले पनि निशुल्क र अनिवार्य हुन्छ, तर निजी स्रोतबाट सञ्चालन भएका निजी विद्यालयहरू कहिले पनि त्यो निशुल्क हुन सक्दैन। यसको अपव्याख्या हामीले भएको पाएका छौँ। र उपभोक्ताको हक दफा 44 मा उपभोक्ताको हक पनि छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर प्रष्ट लेखेका छ। र अर्को एउटा तपाईँको निर्देशक सिद्धान्तमा दफा 50 मा के उल्लेख गरेका छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर संविधानमा प्रष्ट लेखेका छ। र अर्को 51 को घ को 2 मा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेर निजीको भूमिकालाई पनि संविधानमा उल्लेख गरेको छ। र अर्को शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिकमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेर यो प्रष्ट उल्लेख गरेको यस्तो अवस्थामा अहिले जुन सङ्कीर्ण मानसिकताका साथ उहाँहरूले यो सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन तयार गरिराख्नु भएको छ, यसले हामीलाई वास्तवमा निरुत्साहित, निजी विद्यालयहरूलाई निरुत्साहित बनाएको छ। तपाईँहरू सबैलाई थाहा छ, शिक्षा ऐन 2028 मा को सातौं संशोधनले 2058 सालमा हामीलाई दुईटा अप्सन दियो, तपाईँहरू कि कम्पनी अन्तर्गत रहनुहोस् या कि त निजी या सार्वजनिक गुठी अन्तर्गत भनेर हामीलाई दुईटा अप्सन दियो। र हामी निजी विद्यालयका सञ्चालकहरू के कम्पनी अन्तर्गत पनि विद्यालय रहन्छ भनेर हामी 60 सालसम्म कुनैमा पनि गएनौँ। र तपाईँहरूलाई थाहा छ, 2060 सालमा अध्यादेश मार्फत नेपाल सरकारले एउटा सूचना निकाल्यो, तपाईँहरू आजका मितिले 6 महिनाभित्रमा यो दिएको दुईटा अप्सनभित्रमा तपाईँहरू सूचीकृत हुनु भएन भने तपाईँहरूको दर्ता खारेज गरिनेछ भनेर 6 महिनाको मात्रै हामीलाई त्यो समय दिएर सूचना प्रकाशित गरिसकेपछि हामी बाध्य भएर कम्पनी अन्तर्गत गएका हौँ। र कम्पनीमा गइसकेपछि हामीले आफूलाई के ठान्यौँ भने हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले हाम्रो पैतृक सम्पत्ति, हाम्रो जायजेथा हामीले जीवन समर्पण गऱ्यौँ। आज 22 वर्ष भयो, 60 सालदेखि आज 82मा 22 वर्ष पुरा गरिसकेपछि हामीले सम्पूर्ण कुरा समर्पण गरिसकेपछि त्यो प्रपर्टीलाई अब सार्वजनिकरण गर्न मिल्दैन, त्यो नियमले मिल्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना विपरीत हुन्छ है। त्यसकारण उहाँहरूले जुन किसिमले अगाडि बढाइराख्नु भएको छ, यसले हामीलाई अलिकति बढी चिन्तित बनाएको छ। निजी विद्यालयले जुन जनशक्ति अहिले तयार गरेको छ, जुन ग्लोबल सिटिजन हामी तयार गर्नमा सफल भएका छौँ, ग्लोबल्ली कम्पिट गर्न सक्ने जुन शक्ति हामीले तयार गरेका छौँ, अब यसमा यसले अप्ठ्यारो पार्छ। र अहिले के कुरा आइरहेछ भन्नुहुन्छ भने अब तपाईँको यसलाई लोक कल्याणकारी राज्यका मार्फत यसलाई सेवामूलक बनाउँदै लिएर जाने र गैर नाफामूलक बनाउने भनेको छ, समयावधि तोकेको छैन। अब यो कुरा के मिल्दैन भने कम्पनीको प्रकृति अनुसार फेरि यसलाई गैर नाफामूलक भन्ने कुरो हुँदैन। कम्पनीको जिस्ट भने कम्पनीको इसेन्स, कम्पनीको क्रक्स नै भनेको के हो भन्नुहुन्छ भने लगानी लगाऊ र त्यसबाट मुनाफा ल्याऊ भन्ने हो, र यसलाई गैर नाफामूलक बनाउन मिल्दैन। अब यहाँ प्रश्न अहिले के लेखिया छ विद्यालय शिक्षा ऐन भने यसलाई गैर नाफामूलक बनाउँदै लिएर जाने भनेको छ। अनि दोस्रो कुरा एउटा के कुरा उहाँहरूले उल्लेख गर्नुभयो भने 15% पूर्ण छात्रवृत्ति भन्नुभएको छ। पूर्णको प्रश्न के हो त? पूर्ण भनेको कुरा प्रश्न आएको छैन। त्यो पूर्ण भने भोलि अकोमोडेसन हुनसक्छ, ट्रान्सपोर्टेसन हुनसक्छ, फीहरू हुनसक्छ, सबै कुरा हुनसक्छ। तर यसलाई हामी के अनुरोध गर्छौँ नेपाल सरकारसँग भने यसलाई नियमित गरौँ। जुन 10% हामीले दिएको स्कलरसिप हो, यसले पनि आज 3 लाख विद्यार्थीहरू निःशुल्क पढ्न पाएको अवस्था छ देशभरिबाट। प्राइभेट स्कुलमा 3 लाख विद्यार्थीहरू अहिले निःशुल्क पढ्न पाएको यो अवस्थामा अब हामीलाई उहाँहरूले के गरिदिनु पर्छ भने बरु यसलाई नियमन गरौँ, यसलाई व्यवस्थित गरौँ। सही सीमान्तकृत गरिब दलित जनजातिहरूले यो पाउनुपर्छ। त्यसमा हामी सबै दृढ हौँ, सबैजना लागौँ। नेपाल सरकारले पनि कडा रूपमा यसलाई नियमन गरोस्। तर अब भन्नुहोस्, हामीलाई 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ? हाम्रो यत्रो बैङ्कको लोन छ, हाम्रा यत्रो अपरेसनल कस्टहरू छन्, अनि मुनाफा पनि 30% हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै गर्दा झन्डै झन्डै 40-50% हाम्रो यो सबै कुरा यसरी व्यवहारमा थपियो भने विद्यालय कसरी सञ्चालन हुन्छ? यो सम्भावना देखिँदैन। त्यसकारण हामीले हाम्रा मागहरू के राखेका छौँ भन्नुहुन्छ भने विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जित गरी यथाशीघ्र जारी गरियोस्। यत्रो अन्यलमा लामो समयसँग राख्न मिल्दैन। सङ्घीयता लागू भएको पनि 10 वर्ष भइसक्यो, 10 जना शिक्षा मन्त्री आइसक्नुभयो, धेरै खालका प्रयासहरू सबै मन्त्रीले गर्नुभएको छ, तर शिक्षा यो विद्यालय शिक्षा ऐन आउन सक्दैन। यसका पछाडिको कारण के हो? यो यथाशीघ्र जारी गरियोस्, हाम्रो पहिलो माग हो। दोस्रो भनेको संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म, उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गरियोस्।
दोस्रो माग। तेस्रो, हाम्रो नेपाल सरकारको कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गरियोस्। कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू गैर नाफामूलक बन्न नसक्ने कुरालाई स्पष्ट रूपमा ऐनमा उल्लेख गरियोस्। छात्रवृत्तिको समान अवसरबाट सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपरोस्। साथै निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गरियोस्। किनभने अहिले छात्रवृत्तिकै नाममा स्कुलमा स्कलरसिप लिने तर हायर एजुकेसनमा फेरि नेपाल सरकारले रोकेको अवस्था छ। यस्ता खालका विभेदकारी नीतिहरू आउनु हुँदैन र यो समान अवसर सबै तहमा नेपाली बालबालिकाले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्य कोषबाट सञ्चालन हुने विद्यालय बाहेकका अन्य निजी विद्यालयहरू निशुल्क बन्न नसक्ने यथार्थलाई गम्भीरताका साथ समीक्षा गरियोस्। शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गरियोस् भनेर हामीले यति एउटा माग राखेका छौँ। यो विषयमा तपाईँहरूले यो सूचना सम्प्रेषण गरिदिनुहोस्। सरकार हामी स्टेक होल्डरहरूको हाम्रो जुन कन्ट्रिब्युसन छ यसलाई व्यवस्था गरेर सरकार अगाडि बढ्न खोज्छ भने हामी सशक्त रूपमा अगाडि बढ्न तयारी मनस्थितिमा यो साथीहरूको उपस्थिति यहाँ भएको छ। किनभने तपाईँहरूलाई थाहा छ, गुरुहरूले हरेक कोणबाट समीक्षा गर्नुहुन्छ। गुरुहरूको शक्तिलाई सामान्य आकलन गर्नु हुँदैन। हामी अहिलेसम्म जस्ता खालका नियमहरू थोपार्दा पनि हामीले उहाँहरूलाई सल्लाह दिने, अनुरोध दिने मात्रै गरेका छौँ, तर गुरुहरू सडकमा उत्रिन पर्ने स्थिति आयो भने त्यो विकराल स्थिति हुन सक्छ। त्यसकारण यो विषयमा नेपाल सरकार गम्भीर बनोस्, शिक्षा समिति गम्भीर बनोस्, नेपाल सरकारका शीर्षस्थ नेताहरू गम्भीर बन्नुहोस्, अन्यथा हामी गुरुहरू फेरि पनि सडकमा आउने वातावरण नबनोस्। यही अनुरोध हामी गर्दै फेरि पनि गम्भीर बन्न अनुरोध गर्दै मैले तपाईँहरूलाई फेरि पनि पत्रकार साथीहरूलाई यो सूचना सम्प्रेषण गरिदिन हुन र समग्र शिक्षाको स्तर उन्नतिको लागि हामीले जुन प्रयास गरेका छौँ यो कुरालाई जनजनमा पुर्याइदिन हुन अनुरोध गर्दै म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। र अन्तमा मैले के अनुरोध पनि गर्छु भने तपाईँहरू सबैजनाको लागि लन्चको पनि हामीले व्यवस्था गरेका छौँ, लन्च खाएर गइदिनु होला भन्ने पनि अनुरोध गर्दै फेरि पनि पत्रकार मित्रहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूप्रति यो छोटो सूचनाको आधारमा यसरी उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, आजको यस पत्रकार भेटघाट कार्यक्रमको औचित्यमाथि प्रकाश पारेर जानुभएको छ। हामीले हाम्रो कुरा प्रष्ट गर्ने प्रयत्न गऱ्यौँ, तर प्रयत्न गरेका कुरा सबै सफल नहुन सक्छन्। त्यसैले अब हामी अन्तर्क्रिया सुरु गर्दैछौँ। आदरणीय पत्रकार मित्रहरूलाई लागेका कुराहरूको प्रश्न सोधिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र अन्तर्क्रियाका लागि यो फ्लोर ओपन गर्दछु।
केही जिज्ञासा भएमा उहाँले सोध्नु।
हजुरहरूको केही जिज्ञासा हुँदाखेरि सोधिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
एकजना साथीले सहयोग गरिदिनुहोस् न, त्यो माइकहरू उहाँहरूलाई पुऱ्याइदिन।
त्यो फोटो अहिले छोडिदिनु।
छिटो छिटो फास्ट गरौँ।
नमस्कार, म प्रकाश न्यौपाने, जिएनएन टेलिभिजनबाट। मेरो एउटा मात्र प्रश्न के हो भने यो जुन 15% पूर्ण छात्रवृत्तिको कुरो छ, यहाँभन्दा पहिला निजी विद्यालयले एक हातले दिने अर्को हातले लिने गर्थे। अहिले सरकारले यसलाई नियन्त्रण गर्न खोजेकोमा तपाईँहरूको टाउको दुखाइ विषय बनेको हो। मेरो प्रश्न यही हो।
अरू केही छ? अरू
नमस्कार। सुरुमा तपाईँहरूले सार्वजनिक शैक्षिक नीतिको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले शैक्षिक पुँजीमा नलानु, अरू राज्यले बरु 15 गरोस् भन्नुभयो। अहिले आउँदाखेरि चाहिँ छात्रवृत्तिको कुरा अनि क्रमशः शब्दहरूतिर तपाईँहरूले हलो अड्काइराख्नु भएको छ। खास यो कुरा चाहिँ के हो त?
हजुर, किनकि
तपाईँ नै भन्नु। अरू साथीहरूको केही छ जिज्ञासा?
मैले नेशनल प्याब्सन केन्द्रीय महासचिवको हैसियतमा आदरणीय पत्रकार मित्रहरूले सोध्नुभएको प्रश्नलाई सङ्गठनको औपचारिक धारणाका रूपमा सकेसम्म बुझिने गरी यहाँहरूले मात्रै होइन, राज्य संयन्त्र र समग्र समाजले बुझ्ने गरी उत्तर दिने प्रयत्न गर्नेछु। छात्रवृत्तिको सवालमा हामी गौरवान्वित छौँ। छात्रवृत्तिमा पुरानो परिपाटीमा नि हामीले अनियमितता गरेका छैनौँ र हामी गर्दैनौँ पनि। दान दिने कुरो, आफ्नो कमाइबाट राज्यलाई बाँड्ने कुरामा हामीले गौरव गरेका छौँ र बाँड्ने कुरामा प्रक्रियामा राज्यले जे निर्देश गरेको छ, राज्यले निर्देश गरे अनुसार हामीले छात्रवृत्ति प्रदान गरेको कुरामा यहाँहरू मार्फत प्रश्न हुन अनुरोध गर्दछु। छात्रवृत्ति एउटा प्रिन्सिपलको गोजीबाट उसलाई दिने र उसलाई दिने भनेर हामीले गरेका छैनौँ। यसको निश्चित प्रक्रिया छ। अहिलेको परिवेशमा भन्नुहुन्छ भने हामीलाई गभर्न गर्ने स्थानीय सरकार छ। हुन त हामीले स्थानीय सरकारमा जान हुँदैन भनेका छौँ, भन्दा भन्दै पनि हामीले के स्वीकार गरेका छौँ भने नगर, महानगर र गाउँपालिकाका शिक्षा समितिको रोबरमा शिक्षकहरूको प्रतिनिधिमा, अभिभावकको प्रतिनिधि र विद्यालयमा लगानी गर्ने लगानीकर्ता मध्ये एकजनाको प्रतिनिधि राखेर हामीले छात्रवृत्ति प्रदान गर्छौँ। तर म आज खुलेर भन्न चाहन्छु, हामीले यो गर्ने नियमिततामा अनियमितता गर्ने फेरि त्यही राजनीतिक संयन्त्र हो। हामीले फोन मार्फत आउने केही छात्रवृत्तिहरू प्रदान गरेका छौँ, हामी ढाँट्दैनौँ। तर हामीले 10% छात्रवृत्ति अहिले हामी तपाईँहरूलाई डेटा दिन सक्छौँ। 10% भनिएको छात्रवृत्ति 12, 15, 20% सम्म हामीले दिएका छौँ। यो दिएको कुरामा हाम्रो गुनासो होइन, तर हाम्रो गुनासो केमा हो र हाम्रो असहमति केमा हो भने जुन कुरा हामीले विद्यालय संरचनाभित्र छैन त्यो कुरा तपाईँहरू पत्रकार साथीहरूलाई पनि थाहा छ। विद्यालयले ड्रेस बेच्यो कमायो भन्नुहुन्छ, विद्यालयले पुस्तक बेच्यो कमायो भन्नुहुन्छ, लेख्नुहुन्छ तपाईँहरू। अनि फेरि अहिले राज्यले त्यही पुस्तक उपलब्ध गरा, त्यही ड्रेस उपलब्ध गरा भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू भाग्न खोज्नुभयो भन्नुहुन्छ। राज्यले हामीमाथि दोहोरो स्ट्यान्डर्ड नगरोस् भन्नका लागि हामीले यो खबरदारी गरेका हौँ। हामीले शैक्षिक शुल्क छात्रवृत्तिका रूपमा प्रदान गर्न हामीलाई आपत्ति छैन। हामीले परीक्षा शुल्क जो हाम्रो अतिरिक्त खर्च हुँदैन त्यो सुविधा हामी दिन तयार छौँ। तर सवारी साधन जसको हामीले नियमित किस्ता तिर्नुपर्छ, सवारी साधनमा हामीले कसरी दिन सक्छौँ होला तपाईँहरू आफै कल्पना गर्नुहोस्। ड्रेसमा हामीले कसरी दिन सक्छौँ होला तपाईँहरू पनि हाम्रो ठाउँमा बसेर हेरिदिनुहोस्, किनभने हामी यही राज्यका अङ्ग हौँ, हजुरहरू जस्तै अङ्ग हौँ। त्यसैले यहाँहरू मार्फत हामी के कुरा सुनिश्चित गर्न चाहन्छौँ भने हामीले जे कुरा दिनुपर्ने हो, कम्पनी ऐनमा गइसकेपछि हामीले छात्रवृत्ति दिनुपर्ने होइन, यो कुरा क्लियर हो। तर हाम्रो एउटा समझदारीमा, सरकारसँगको समझदारीका कारणले हामीले 10% छात्रवृत्ति दिने जुन प्रचलन छ त्यसलाई हामीले 15 देखि 20% हाम्रो मन अनुसार दिएका छौँ। त्यो प्रक्रियामा हामी जान तयार छौँ। तर पूर्ण भन्ने जुन पूर्ण भन्ने शब्द राख्नु भएको छ यो असम्भव कुरा हो। हामी घरबाट ल्याएर खाना दिन सक्दैनौँ। हेर्नुहोस्, हामी पनि रोजगारी सृजना गर्नका लागि यो क्षेत्रमा आएका हौँ, शिक्षामा विकास हुनुपर्छ भन्न आएका हौँ। हामीले त्यति मात्रै गरेका छैनौँ। अहिले समाजमा चरित्रहीनताको काम भइरहेको छ, त्यसैले हामीले एउटा चरित्रसहितको शिक्षक दिन खोजेका हौँ, चरित्रसहितको डाक्टर दिन खोजेका हौँ, चरित्रसहितको इन्जिनियर दिन खोजेका हौँ। त्यसैले यो शब्दजालमा त पत्रकार मित्रहरूलाई धेरै थाहा हुनुपर्ने हो। अहिले निजामती कर्मचारीको ऐन जारी हुँदै गर्दाखेरि एउटा शब्दले कत्रो तहल्का मचाएको छ भने शिक्षा विधेयकमा चाहिँ शब्दको खेल हुँदैन भन्ने कुरा यहाँहरूले विश्वास नगरिदिनका लागि केन्द्रीय समितिका तर्फबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मैले उठाउन खोजेको भर्ना गर्दाखेरि महँगो शुल्क तर निजी जब कम्पनीमा जान्छ भने सक्नेबाट लिनुहोस्, नसक्नेलाई चाहिँ पूर्ण रूपमा दिँदाखेरि कम्तीमाथि गरिबका छोराछोरीहरूले पनि म चाहिँ सरकारीमा मात्र पढ्न पर्यो, निजीमा पढ्न पाइनँ भन्ने जुन हीनताबोध छ, त्यो हीनताबोधको अन्त गर्ने दायित्व एनप्याप्सनको अथवा कम्पनीको होइन र मैले उठाउनु खोजेको सवाल यो हो।
धेरै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ। जनताको जिम्मेवारी लिने, नागरिकको जिम्मेवारी लिने राज्यले हो। राज्य कोषबाट सञ्चालित हुने विद्यालयहरूको स्तर उन्नति हामीले गर्न सक्नुपर्छ। जति पनि कम्युनिटी स्कुलहरू छ त्यसको स्तर उन्नति गर्न सक्नुपर्छ। निजी विद्यालयहरू भनेको निजी लगानीमा सञ्चालित विद्यालयहरू हुन्। यो सबै कुराको नागरिकहरूको जिम्मेवारी लिन सक्दैन निजी विद्यालयले। र अहिले हामीले हाम्रो CSR अन्तर्गत नेपाल सरकारको शिक्षा ऐनको जो अहिलेसम्मको नियम थियो, त्यो नियम अन्तर्गतको 10% छात्रवृत्ति हामीले दिने कुरामा त्यो नियमित हुनुपर्छ, त्यसमा बदमासी हुनु हुँदैन। जुन सीमान्तकृत, दलित, जनजाति, गरिब, जेहेन्दारलाई जुन दिने छ त्यो कुरा हामीले नियमित रूपमा राम्रोसँग दिनु सक्नुपर्छ र बाँकी अरू कुरा हामी सबै निजी विद्यालयले त्यो जिम्मेवारी लिन सक्दैनौँ। त्यो जिम्मेवारी लिने राज्यको जिम्मेवारी राज्यले लिनुपर्छ। हामी एउटा विद्यालय सञ्चालकले सम्पूर्ण नागरिकको जिम्मा लिन सक्दैनौँ, तर CSR अन्तर्गत हामीले गर्ने कन्ट्रिब्युसन हामीले गरेकै छौँ। अरू केही छ? हजुरहरूको केही क्वेसन छ? केही जिज्ञासा छ भने राखिदिनुहोस् है। छैन भने अब हामी कार्यक्रमको अन्तमा जाँदैछौँ। सरहरूको केही छ?
सर, एउटा सोधिहाल्ने मेरो प्रश्न के भने नि, सरहरूले जस्तै समितिमा अहिले जस्तै विधेयकमा जुन 15%को कुराकानी गरिराख्नु भएको छ नि, यो नेताका छोराछोरीको नाम पनि तपाईँहरूकोमा निःशुल्क पढाइएका नेताका छोराछोरीहरूको कहाँ कहाँ कसले पढाएको त्यसलाई पनि सार्वजनिक गर्ने एउटा गर्न सकिँदैन?
हजुर हजुर।
मेरो प्रश्न सहितको सुझाव पनि है।
अब यसमा मैले एउटा प्रश्न तपाईहरुलाई भन्नुपर्ने हुन्छ। यो मुलुक ट्रान्जिसनल फेजमा थियो। अब ट्रान्जिसनल फेजको पनि त्यो पिरियडलाई हामी कति लामो समय लिने भन्ने कुरा हो। ट्रान्जिसनल पिरियडमा हरेक खालका समस्याहरू देखिए, त्यो नभएको होइन। हामीलाई सबैको प्रेसर हुन्छ, हेर्नुहोस्, टोलको पनि प्रेसर हुन्छ, नेताहरूको पनि प्रेसर हुन्छ, जम्मैको प्रेसर हुन्छ। सही सीमान्तकृत गरिब दलित जनजातिले भन्दा पनि यस्तोले बढी अवसर पाएको अवस्था थियो विगतका वर्षहरूमा, तर अब त्यो स्थिति रहेन, त्यो स्थिति अहिले छैन। तपाईहरुलाई म प्रश्न के पार्छु भने अहिले सही पाउने निडी पिपलले अहिले त्यो पाइरहेछ, स्कलरसिप पाइरहेछ, त्यसलाई नियमित गरौँ, त्यसलाई व्यवस्थित गरौँ। तर यो पूर्ण छात्रवृत्ति भनेर हामीले चलाउनै नसक्ने स्थिति चाहिँ नआओस् भन्ने हाम्रो मान्यता हो। तपाईहरुले भने जस्तै अब पनि त्यो खालको प्रेसर, अब विद्यालय शिक्षा ऐन आउँदा पनि हामीलाई त्यो खालको प्रेसर आयो भने हामी सार्वजनिक पनि गर्छौँ। त्यो तपाईहरुलाई प्रतिबद्धता मैले अहिले नै जनाएँ। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। मलाई लाग्छ यहाँहरूको जिज्ञासा र हाम्रो उत्तर अब अन्तिम चरणमा पुगेको छ यो अन्तर्क्रिया कार्यक्रम। अब हामी आजको यस औपचारिक कार्यक्रमलाई बिट मार्दैछौँ। यहाँहरूले धेरै जिज्ञासा राखिदिनु भयो, यो सहकार्य गरिदिनु भयो। विशेष गरी नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट आदरणीय पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको पनि यो दायित्व हो, सही सूचना समाजमा पुग्नुपर्छ र यहाँहरूले पुर्याउने प्रयत्न गर्नु पनि भएको छ। हामी फेरि पनि यहाँहरूलाई बुझाउन चाहन्छौँ, हामी शिक्षामा लगानी अन्त व्यापार व्यवसाय गर्न नजानेर गरेको चाहिँ होइन। समाज सुध्रिनका लागि सबैभन्दा पहिले विद्यालयका कक्षा कोठाहरू सुध्रिनुपर्छ। त्यो भनेको शिक्षक, सञ्चालक, सामुदायिकको हो भने समुदाय र अभिभावक सबै सचिएर त्यो कक्षा कोठाभित्रको बच्चालाई चाहिँ चरित्र सहितको एउटा पूर्ण मानव बनाएर पठाउनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ सरकारकै आग्रहमा हामी कम्पनी ऐन अन्तर्गत सञ्चालित भएका हौँ। कम्पनीमा केही तलमाथि छैन। सभासदज्यूहरूको सुन्न पाइन्छ, संसदज्यूहरूको, माननीयज्यूहरूको, यो चाउचाउ कम्पनी जस्तो होइन भन्नुहुन्छ।
हामीले त्यो होइन भन्यौँ र 10% छात्रवृत्ति प्रदान गऱ्यौँ, तर ट्याक्स लिने बेलामा चाहिँ यो फेरि कम्पनी नै हो है भन्नुहुन्छ। र यति मात्रै होइन, यिनीहरू शैक्षिक क्षेत्रमा छन्, यिनीहरूलाई अलिक बढी दुःख दिनुपर्छ भनेर 5वटा मन्त्रालय लगाउनुहुन्छ हामीलाई। अहिले वाणिज्य मन्त्रालयको आतङ्क छ, शिक्षा मन्त्रालय हाम्रो मेन स्ट्रिम मन्त्रालय हो, त्यसमा हामी लाग्नै पर्यो। करका लागि अर्थ मन्त्रालय छ र श्रम मन्त्रालय पनि हामीसँग जोडिन्छ। त्यसैले हामी चौतर्फी मोनिटरिङमा छौँ। कहिलेकाहीँ समाजमा कुरा पनि आउने गर्छ, निजी विद्यालयलाई मोनिटरिङ भएन भने के हो त? समाजले अब 24वटै मन्त्रालयले चाहिँ शिक्षालाई मोनिटरिङ गरोस् भन्न खोजेको हो त? 24वटै मन्त्रालय अन्तर्गत हामी बस्न सक्छौँ होला त? त्यसैले यो कुरामा जानुभन्दा पनि अहिले हाम्रो समाजको आवश्यकता के हो भने वर्गीय समाज छ, वर्गीय आम्दानी छ। हामीले यहाँ नपढाएदेखि ती बच्चाहरू बाहिर जाने हुन्। अहिले तपाईँहरूले देख्नुभएको छ मेडिकल शिक्षा, नर्सिङ र हायर एजुकेसन लगभग लगभग 70% चाहिँ खाली भइसकेको अवस्था छ कलेजहरू। अहिले गभर्मेन्टले निजी विद्यालयहरूलाई आक्रमण गरे जस्तो गरेर तपाईँको विद्यालय शिक्षालाई पनि ध्वस्त पार्न खोजिरहेको छ। यो जानेर गरिरहेछ या नजानेर गरिरहेछ थाहा छैन। हामी सचेत नागरिक र शिक्षा उद्यममा लगानी गरेका लगानीकर्ताका हैसियतले समाजलाई, सरकारलाई के मात्रै बुझाउन खोजेको हो भने विद्यालय बन्द हुँदैमा हामी भोको बस्दैनौँ, तर समाज भोको बस्छ, पठन संस्कृतिको चाहिँ अन्त्य हुन्छ भन्ने उद्देश्यले हामीले यी विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। यी कुराहरू सम्प्रेषण गरिदिनु भएको छ। यहाँहरूलाई फेरि पनि केन्द्रीय समितिका हिसाबले र महासचिवका हिसाबले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस अन्तर्क्रिया पत्रकार भेटघाट कार्यक्रमको धन्यवाद ज्ञापन मन्तव्य राखिदिनका लागि नेसनल प्याब्सन केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष शम्भु कुमार अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आजको यो औपचारिक पत्रकार सम्मेलन त्यसपछि सकिएको घोषणा गर्दै हामी लन्चमा सँगै जोडिनेछौँ र अनौपचारिक कुरा गर्नेछौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम यही माइकबाट आज राज्यलाई केही कुरा सुनाउनु पर्ने अवस्थामा राज्य त बिरामी छँदै थियो, माइक पनि केही बिरामी भए जस्तो महसुस भइरहेछ। आदरणीय मित्रहरू, कृपया शान्त बसिदिनु होला। यस कार्यक्रमका सभाध्यक्षज्यू, नेसनल प्याब्सनका संस्थापक अध्यक्षज्यू, संस्थापक सदस्यज्यू, केन्द्रीय पदाधिकारी मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न स्कुलबाट आउनुभएका प्राचार्य मित्रहरू, विशेष त आज राज्यले जुन किसिमको कुराहरू हामीमाथि उठाइराखेको छ, हामीलाई जुन किसिमको आरोप प्रत्यारोप राखेर बन्द गर्न कोसिस गरिरहेछ, यहाँ केही छैन। एकाध विदेशी बुहारीहरू र एकाध विदेशी नागरिकता लिएका साथीहरू तर बोर्डिङमै पढेकाहरूले चाहिँ आफ्नो हालीमुहालीलाई बरकरार राख्नलाई चाहिँ निजी स्कुल बन्द गरियो भने सहज हुन्छ कि भन्ने क्षणिक उधोगतिको मानसिकताले उहाँहरू भरिपूर्ण हुँदाखेरि यो यस्तो अवस्था आएको। फन्डामेन्टल राइटकै कुरा गर्दा घाँस, बाँस र कपासका कुरा गरौँ पहिला। शिक्षा त्यसमा जोडिन्छ। एउटा मान्छे भोको बसिराख्दाखेरि 5 स्टार होटलले चाहिँ 10% मान्छेलाई भात खुवा भनेर राज्यले भन्नु सक्दैन। के त्यो चाहिँ फन्डामेन्टल राइट होइन र? अब निजी स्कुललाई 15% छात्रवृत्तितिर धकेलिराख्दा के सामुदायिक स्कुल बन्द गर्नु खोजेको हो? त्यसमा पनि पत्रकारज्यूहरूको आवाज उठ्नु जरुरी जस्तो लाग्छ मलाई, किनभने 15% हामीहरूले चाहिँ पूर्ण छात्रवृत्ति दिएर पढायौँ भने सामुदायिक स्कुल किन जान्छ त बच्चा? त्यहाँ पनि गम्भीरताका साथ यहाँहरूले सोचिदिनुपर्छ, सोधिदिनुपर्छ र बुझिदिनुपर्छ। यस्ता थुप्रै प्रश्नहरू छन्। यो 55 वर्ष इतिहासमा 28 सालदेखि यता यस्ता विविध प्रश्नहरूको साङ्लो बुनिएको छ, तर खालि एउटा भोटको राजनीतिले निजी स्कुलमाथि प्रहार भइरहेको छ। निजी स्कुल सबैलाई चाहिन्छ, सबै नेताका छोराछोरीहरूले पढ्छन् र अघि एकजना मित्रले उठाउनु भयो कसका छोराछोरी कहाँ कहाँ पढ्छन्, कति फिस तिर्छन्, यो यहाँहरूले पाउनुहुन्छ। हामी यो पृथ्वीमा स्कुल मात्रै चलाएर खान्छौँ भनेर आएको मान्छे होइनौँ। राज्यमा राम्रै काम गरौँ, शिक्षित नागरिक बनाऊँ, देशलाई चाहिँ एउटा उच्च स्तरको चाहिँ राष्ट्र बनाऊँ भन्ने हिसाबले हामी शैक्षिक गन्तव्यतिर लम्क्या हौँ। तर राज्यले हामी जस्तो मान्छेलाई चाहिँ धकेलेर युवा त पठाए पठाए, बुढाहरू पनि नबस, हामी नै हालिमुहाली गर्छौँ भन्ने खालको वातावरण सिर्जना गरिरहेछ। पत्रकार मित्रहरूले यसलाई पनि विशेष ध्यान दिनुपर्छ भन्दै यहाँहरूले जुन किसिमको आतुर्य अथवा नेशनल प्याब्सन अथवा निजी स्कुललाई जुन परिरहेको मर्म छ, यसप्रति यहाँहरू चनाक हुँदै आज हामीसँग यहाँहरू आइपुग्नु भएको छ पत्रकारिताको रूपमा। र यस्तै खालका नेशनल प्याब्सन निजीहरूलाई लाग्ने लालछना यहाँहरूलाई पनि लाग्नेछ, लाग्छ होला भन्ने विषयमा यहाँहरू पनि सचेत रहनुहोला। विशेष त यहाँ कार्यक्रममा उपस्थित भई यहाँहरूले जुन नेशनल प्याब्सनले गरेको कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको अध्यक्षज्यूको अनुमतिले घोषणा गर्दछु। धन्यवाद। जय नेशनल प्याब्सन।